हेलो नमस्ते, आज पनि स्वागत छ तपाईलाई फिल्मी किरोमा यो कान्छोको तर्फबाट। यो कान्छोको बारेमा धेरै भनिरहनु पर्दैन, किन भन्दा धेरै भन्दा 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 खालि आउँछ फिल्मी किरो चलाउनु भनेर अनि बोल्छ, आफ्नो कुरा गर्छ, आफ्नो फ्यामिलीको कुरा गर्छ, आफ्नो बाको कुरा गर्छ, आफ्नो दाइको कुरा गर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म धेरै भन्दिनँ, धेरै नबोलिकन आजको फिल्मी किरोको सुरुवात गर्छु। केबाट भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, फिल्मी चक्करबाट।
होइन, यो माइलोले के सोचेर बसिरहेछ भनेर सोध्नु भएको छ भने मलाई एकजनाले प्रश्न सोधेको छ, यो हाम्रो नेपाली फिल्मलाई उचाइमा पुर्याउन के गर्नु पर्ला भनेर। त्यही सोचेर बसिरहेको छ, 4 दिन भइसक्यो, अहिलेसम्म दिमागमा उत्तर आएको छैन। कसरी होला त? आइयो लो, संसारको सबभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा भएको देश नेपाल, अनि नेपाली फिल्मलाई उचाइमा पुर्याउन सगरमाथाको टुप्पोमा फिल्म हाले खोले पुगेन। आई म त त्यति मात्र होइन, चलचित्र विकास बोर्ड, चलचित्र सम्बन्धी सम्पूर्ण सङ्घ संस्था नै सगरमाथाको टुप्पोमा गएर खोल्यो भने त नेपाली चलचित्र कहाँ छ भन्दाखेरि संसारको सबभन्दा अग्लो ठाउँमा छ भनेर विदेशीहरूले पनि उत्तर दिन्छ। है चित्त बुझेन। अब तपाईँहरूले चित्त बुझे पनि नबुझे पनि मैले के गर्ने, मैले जानेको त्यति हो, त्यही भनिदिउँ ल। यसै गरी नेपाली दर्शकहरू नेपाली फिल्म हेर्दा हेर्दै बिचैबाट उठेर जान्छ। किन जान्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ? तपाईँहरूले के सोध्नुभयो होला भन्दाखेरि फिल्म राम्रो हुँदैन अनि त्यसपछि बिचैबाट उठेर भाग्छ। होइन होइन, नेपाली फिल्म धेरै राम्रो भएर है के गरौँ के गरौँ, कसलाई भनौँ कसलाई भनौँ भन्ने जस्तो लाग्छ उसलाई, अनि फिल्मै छोडेर बिचैबाट उठेर आफ्नो आफन्त परिवार साथीभाइलाई फिल्मको बारेमा सुनाउन जान्छ क्या, त्यही भएर हो।
जस हाम्रो माइल दाइले के के सोध्छन्, के के सोध्छन्, नेपाली दर्शक किन भाग्छन् हो, नेपाली फिल्मलाई उचाइमा पुर्याउन के गर्नु पर्ला। ल हेर माइल दाइको जवाब। यो जवाब माइल दाइको फेरि कहिलेकाहीँ मान्दै जाने हो भने फेरि उचाइमा होइन, नेपाली फिल्म चाहिँ एकदम निचाइमा पुग्छ, निचाइमा। त्यस कारण धेरै कुरा मान्न पनि हुँदैन। ठिक छ, फिल्मी किरो हेरिरहनु भएको छ, अहिले भने हामी एकैछिन ब्रेक लिन्छौँ। फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु, जुधाइको कुरा गर्दैछु। फेरि 3 दल बिचको जुदाई, 4 दलको बिचको जुदाई, मधेसी मोर्चा र चाहिँ काङ्ग्रेसको जुदाई, मधेसी मोर्चा र माओवादीको जुदाई, यो जुदाईको कुरा होइन। हाम्रो चलचित्र क्षेत्रमा जुदाईको कुराकानी गर्दैछु। जुदाई फेरि हिन्दी चलचित्र जुदाई अनिल कपुरको भन्न खोजे पनि होइन, भनेको मतलब भिडन्त भन्छ नि। अब तिनवटा उस्तै उस्तै किसिमको चलचित्र ढ्याङ ढ्याङ डुङ डुङ ढ्याङ ढ्याङ डुङ डुङ परदेशको कुरा तपाईँलाई थाहा छ। एउटा छ प्रेम गीत, ओहो कस्तो प्रेम गीत। अर्को छ चालेछ बतास सुस्तरी, र अर्को छ क्लासिक आर्यन सिग्देल भएको, नम्रता श्रेष्ठ भएको, एकदम खतरा। तिनटैले को भन्दा को कम आफूले आफूलाई भनिरहेछ, हामी भनेको एकदम स्टार हौँ, अलरेडी स्टार भइसकेको, पहिला पहिला हिट फिल्म दिइसकेको, त्यस कारण हाम्रो फिल्म चल्छ। अर्कोले भन्छ हामी भनेको राइजिङ स्टार हौँ, राइजिङ स्टार अर्थात् अब ती स्टारहरूलाई मात खुवाइदिन्छौँ भन्छन्। अर्कोले भन्छ हामी भनेको एकदम स्टोरीमा एकदम चाहिँ बलियो गरेर लिएर आएका छौँ, एकदम खतरा राइटरले लेखेको फिल्म चलेछ बतास सुस्तरी भन्छ। अब यो के हुन्छ भन्ने कुरा त हामीले भनेर मिल्दैन, फिल्म चल्छ अनि दर्शकहरूले बताइहाल्छन् कुन फिल्म हेर्न दर्शक ओहिरेर जान्छ, त्यो थाहा छँदैछ। अब भने पूजा शर्मा, त्यस्तै गरी प्रदीप खड्का, यी हुन् प्रेम गीतका कलाकार। प्रेम गीतका कलाकारसँग हाम्रो बाले कुराकानी गर्दैछौँ, त्यो हामी हेर्दैछौँ केमा भन्दा फिल्मी किरोभित्रको फिल्मी किरोमा।
ल हेर, अस्ति नै भेट भएको थियो पूजा नानीसँग, आज पनि टुप्लुक्क भेट भयो सन्चै।
एकदमै त्यही तपाईँलाई भेट्नुको लागि नै मैले अर्को फिल्म खेलेँ खास।
ओहो, पहिला त लामो खेल्नु भएको थियो फिल्म, अहिले चाहिँ छोटो छोटो छ।
छैन, लामै छ।
होइन, पहिलाको नामभन्दा त अहिले होइन, पहिला चङ्खे सङ्खे पङ्खे त्यति लामो थियो, अहिले प्रेम गीत होइन त छोटकरिया।
ए वर्ष के के हो? ए अब दुईटा दुईटा।
प्रदीप बाबुसँग नि पहिला भेट भएको थियो होइन त, स्केप कोही बेला बाबुसँग बसेर मजाले बात मारिया हो नि त त्यति बेला।
हो, कता कता हामी भेट भएको होला। स्केप हो, हजुर, हो हो
तर अनुहार त बाबुको त्यति बेला र अहिले उस्तै छ त, एकदम जस्ताको तस्तै म त।
है।
होइन, अझै अझ चमक आएको छ। कहाँ उस्तै छ,
तर मलाई एउटा चाहिँ साह्रै मन परेको छ है,
हजुर
के चाहिँ?
त्यो गीतको छ नि, त्यो बाबु घोडाबाट फुत्त झरेर म यस्तो गीत
हजुर।
गीत
यो छ नि, यो दामी ल, त्यसको लागि बाबुलाई 1 नम्बर दिएँ मैले,
ए ए अँ अँ ए एक एक कति, एकमा एक?
1 नम्बर भनेको होइन, टोटल 3 नम्बरमा 1 नम्बर।
एक सही हो।
ए ए ए हस् हस्।
एकचोटि यो त्यो यहीँ बसेर नि नाच्न पर्दैन, त्यो कसरी हो बाबु?
पर्दैन।
दिइहाल दिइहाल।
कहाँबाट सुरु छ अरे?
यस्तो थियो यो खोले घोडा।
त्यो घोडाबाट झरेपछि आएर
ए ए ल ल ल।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
गीत गाउँछु जुन प्रेम गीत बनोस्।
अरे वाह,
होइन यो थियो नि, अँ यो वाला
ए यस्तो वाला चाहिँ? ए यस्तो वाला त उठेर मात्र गर्नुपर्छ फेरि।
कुन चाहिँ हो?
ए हो ल ठिक छ।
उठेर गर्नु।
अनि कुरो मैले जोड्दै थिएँ, म यस्तो गीत त गाउँछु जुन प्रेम गीत बनोस्।
गीत गाउँछु बनोस्।
हजुर हजुर।
गीत गाउँछु भने छ, त्यहाँ गीत गाएको छैन त फेरि।
ए अँ अँ त्यहाँ छ नि त, निहालेर
यस्तो गीत गाउँछु जुन प्रेम गीत त्यो कस्तो गीत हो चाहिँ खुला होइन।
मेरो आँखामा हेर।
मेरो आँखामा हेर, त्यो चाहिँ गीत हो कि। म यस्तो गीत गाउँछु भनेर सुरुमा भने, अनि पछि निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ
ए अँ
अनि चित्र भने चाहिँ उसलाई प्रेम र गीत देखिन्छ नि त, उसको आँखामा,
तिम्रै तस्बिर चित्र, अनि त्यस्तो डेन्जर गीत।
यो प्रेम गीत भनेको प्रेमको गीत हो फिल्मको नाम।
मेरो आँखामा ऊ देख्छु नि त।
केटा प्रेम केटी गीत।
प्रेम गीत।
ए केटा भने बाबु प्रेम
हजुर हजुर, म केटै हो।
ऊ केटै हो।
अँ अँ
होइन होइन, त्यहाँ के अर्को केटा हो कि
ए
ए
भन्न नि,
त्यहाँ पनि केटै।
होइन होइन होइन, म प्रेम, म
ए होइन, उही नै हो।
फिल्ममा प्रेम नाम गरे अर्को केटा हो कि भन्ने।
होइन होइन, म प्रेम ऊ गीत।
ए प्रेम गीत
गीत
हजुर
भनेपछि जुन प्रेम गीत बनोस्।
हजुर, प्रेम गीत भन्नु।
जुन प्रेम गीत बनोस्, जुन प्रेम
अच्छा म त प्रेम गीत भनेपछि यो खुलाइयो, फेरि अरू कसैले त फेरि यो खुलाउनु हुन्न भन्छन्, प्रेम गीत भनेर खुल्यो त यहाँ त।
होइन, खुलाउने हो यो त, एकदम खुलेर सबैले बुझेपछि अनि हेर्दा मजा आउँछ, चिनेपछि अलिअलि केही थाहा हुनु पऱ्यो नि।
गीत त बाबालाई हिट भयो, पूजा नानी यहाँ फिल्म हिट हुन्छ त,
हुनु परेन, यस्तो मिहिनेत गराएछ सबैजना टिमले, हामी सबैजनाले
कसले गरेको छ मिहिनेत? ल त्यस्तो मिहिनेत भने कस्तो मिहिनेत रहेछ
मिहिनेत भनेको अब जति हुन्छ नि स्क्रिप्टमा हाम्रो त्यो हामी रिहर्सलमा बस्दाखेरि जति हुन्छ नि गर्यो, त्योभन्दा पनि अझै हामीले धेरै कसरी हुन्छ एउटा राम्रो गर्न कोसिस गरेका छौँ र राम्रो मुभी पनि बनेको छ।
अनि मेहनत त धेरै गरिरहेछ। अब लभ सङको लागि हामी 2-2 महिना रिहर्सल गऱ्यौँ अगाडि, वर्कसप रिहर्सल
धेरै अझ मुस्ताङ है, अझ मुस्ताङ।
त्यो एउटा गीतको लागि?
एउटा गीतको लागि अगाडिदेखि घोडा चढ्न त्यत्रो सिकियो, कम गाह्रो भयो।
ए घोडा चढ्न ए सिकेकै गीतैको
हो नि,
अनि अनि
लागि,
सिकेको अनि त्यो त्यसको लागि जम्मै चिज सिकेर गरे, डान्स सिकाए, एक्टिङ सिकाए, अनि
अनि गर्नु परेन
त्यो गीतैको लागि छुट्टै डान्स त पहिला नि सिक्नु भयो नि त।
छुट्टै छैन छैन, खासै सिकाएको छैन, एक्टिङ डान्सहरू केही सिकाएको थिएन, त्यही फिल्मको लागि भनेर एकदम एक्स्ट्रा
ए
त्यो फिल्मको बेला।
मेहनत
अनि रेन्सा दिदीले हामीलाई क्लास गर्ने
होइन, एक्टिङ सेक्टिङ त पहिला त फेरि राम्रो गर्नुभएको थियो त बाबु।
त्यो नसिकिकनै गरे हो। अब अहिले चाहिँ अलिकति सिक्या भनेर फेरि कुनै सिकेको भनेर त्यो अब इन्स्टिच्युटमा गएर सिकेँ होइन, सुदर्शन दाईसँग वर्कसप हाम्रै टिमसँग बसेर गरेँ।
अझ सिकेपछि झन् दामी गरेको छ क्या, झन् दामी।
वर्कसप यो फिल्ममा भने रिहर्सलै भन्नु पऱ्यो त्यसलाई, नाटकमा गरिन्छ नि, नाटक गर्नुभन्दा अगाडि ए त्यो टाइपको रिहर्सल गरेर चाहिँ चाटचुट्टै गरियो हो नि त।
हो हो, रिहर्सल, हो रिहर्सल गरेँ। हजुर।
अनि बाबुलाई कसरी यो फिल्ममा चाहिँ कसरी तान्नुभयो त बाबु?
च्याटचुट्टै च्याट।
पैसा नि हालेर हो यसमा?
अनि यस्तो हो क्या, नेपालमा भुइँचालो जाँदाखेरि फाइदा भएको मान्छेमा पर्ने म, बुझ्नु के भयो भनेदेखि म स्केप सकेपछि अब चाहिँ नेपालको फिल्ममा गरेर खान सक्ने भइनँ भनेर म बाहिर जान लागेको थिएँ, अस्ट्रेलिया जान लागेको थिएँ।
अँ
अनि अप्रिलमा अप्लाई गर्नु, जुन जुलाईलाई अप्लाई गर्नुपर्ने अप्रिलमा भुइँचालो गएर त्यो घरको त्यो फाइनेन्सियल पार्टहरू प्रोसेसिङ गर्न पाइएन।
अँ
अनि त्यसपछि भुइँचालोले टेन्टमा बसिरहेको बेलामा एउटा न्युज पढेँ, अडिसन लिने रे प्रेम गीतको लागि सुदर्शन थापाले भनेको सुनेँ। अनि त्यो भएपछि त ओहो, सुदर्शन दाईसँग फिल्म गर्न पाए त हुन्थ्यो, त्यो किराले त टोक्या त मर्या थिएन, किरा त मरेको थिएन एक्टिङ फिल्म खेल्ने।
अँ
अनि त्यसपछि हजुरको सर आएको थियो, त्यो किराले टोक्या मरेको थिएन।
मेरो छोरा जस्तै
अनि त्यसपछि मैले एउटा एफएम अनलाइनमा इन्टरभ्यू दिएको थिएँ, अनि त्यो सन्तोष दाई सुदर्शन दाईहरूले थाहा पाउनु भएछ, अनि उहाँहरूले बोलाउनु भयो, जस्तो अब एउटा त्यो त इन्टरेक्सन भयो, अनि त्यहाँबाट सेलेक्ट प्रेम गीत भ्याटे।
भ्याट्टै। अनि सेलेक्ट भए अनुसार चाहिँ भने आफ्नो तर्फबाट पुरा दिएछ।
हजुर, मैले त्यसपछि सेलेक्ट भएको दिनदेखि आजको दिनसम्म म एभ्री डे प्रेम गीत लागि परिरहेको छु, 6 महिना 7 महिना।
अनि पूजा नानीलाई त चिनजान थियो, त्यही भएर छाने त हो नि।
होइन, मेरो चङ्गेसँगैको सुटिङमै हाम्रो स्क्रिप्ट भइसकेको थियो होइन।
अँ
स्क्रिप्टको कथाको लाइनिङहरू हुन्छ नि, स्क्रिप्टभन्दा पनि मेन स्टोरीको लाइनअप चाहिँ भइसकेको थियो। अनि हुँदाखेरि चाहिँ सन्तोष दाले के भन्थ्यो, यो चङ्गेसँगै चाहिँ खास होइन, अझ म मेरो क्यारेक्टर जुन चाहिँ थियो होइन, त्यो सन्तोष दाईहरू सुदर्शन दाईहरूलाई चाहिँ एकदम राम्रो लाग्ने क्या, जुन चाहिँ बोलिहाल्ने त्यो अलिकति हुन्छ नि फरवर्ड, कसैले केही बोल्न पाएछ म आफै एन्सर दिइहाल्ने होइन, अलिकति अर्कै खालको हेबिट छ नि त, चटपटे नै छु होइन।
चटपटे
अनि के भन्दा उसलाई यो क्यारेक्टर पनि अझ चङ्गेसँग अझै सुहाएको छैन भन्यो भने अझ यो नेक्स्ट हामीले गर्दाखेरि चाहिँ उसकै क्यारेक्टर लिएर होइन, पूजालाई नै लिएर उसको अनुसार चाहिँ फिल्म बनाऊ भनेर खास सोचेको। अनि सोच्दाखेरि के भन्दा अब म मेरै क्यारेक्टर देखेपछि अब अभियसली मेरै एजको मेरै एउटै हुन्छ नि, अब के भन्छ त्यसलाई, मेरै के भन्छ एज, अनि अर्को के भन्छ सुहाउने, जोडा मिल्ने, त्यो पनि खोज्ने।
सुहाउने जोडा मिल्ने भनौँ न सिधै।
अब किनभने यहाँ भन्छ अब सबैजना सिनियर हुनुहुन्छ होइन, जस्तो हुन त मैले धेरैसँग गरिसकेको छु। अब कसैले हामी एउटै एजको पनि होस् होइन, जुन चाहिँ हेर्दा पनि राम्रो देखियोस् भनेर खास त्यो चाहिँ त्यो कारणले पनि हामीले नयाँ अनि केटा हामीले हेरौँ भनेर खास त्यहाँदेखि चाहिँ स्टार्टिङ गरेको।
नानीलाई त यो फिल्ममा पहिला पनि खेलेको भएर सुदर्शन बाबुले चिनेको भएर राख्या होला, अडिसन सडिसन होइन।
होइन, यो चङ्गे सँगै सुटिङ गर्दाखेरि नै हामीले लाइनअप हुन्छ स्टोरीको एउटा यो नेक्स्ट फिल्म चाहिँ हामी यो बनाउने, हामीले तिनवटा अनाउन्स गराएको थियो, तपाईँलाई थाहा छ होला। हामीले होइन तिनवटा होइन दुईवटा अनाउन्स गराएको थियो सँगैसँगैको हाम्रो त्यो प्रेस मिटमा होइन गर्दाखेरि। अनि प्रेम गीतको नाम टाइटल चाहिँ हामीले केही पनि राखिसकेको थिएन होइन। अनि त्यति बेला सुरुमादेखि नै एउटा मुभीको लाइनअप भइसकेपछि अनि यो चाहिँ क्यारेक्टर चाहिँ पूजाको जुन जुन क्यारेक्टर छ त्यो अनुसार चाहिँ हामीले फिल्म बनाउने होइन, किनभने उसलाई यो चङ्गे सँगैमा अझै सुहाएको छैन भन्ने हो भने होइन भनेर सन्तोष दाइले चाहिँ अनि सुदर्शन दाइलाई भनौँ न कन्सल्ट हुँदाखेरि ओके फाइन गरौँ न त हुन्छ नि एउटा कुराहरू गर्दाखेरि। अनि त्यसकैमा अनि केटा पनि अब मै एउटै एजको अब सुहाउने हुन्छ नि, हरेकबाट फिल्ममा पनि राम्रो देखिने खालको केटा पनि खोजौँ होइन, बरु नयाँ आओस् राम्रो होस् भनेर हामीले त्यसपछि चाहिँ अनि प्रेम चाहिँ पूजाको जोडी को होला भनेर जुन चाहिँ हाम्रो न्युजहरू आएको थियो नि, त्यसरी नै हो।
त्यसरी ट्याक्क चाहिँ छान्ने जोडा मिल्ने भयो, तर जोडा मिलेको छ है फिल्ममा। यो फिल्म अहिले यो माघ 29 लाग्ने फिल्म चाहिँ राइजिङ स्टार र स्टार बिचको प्रतिस्पर्धा हो भनेर लेखाएको छ हो, त्यो म सोध्न लागेको र त्यसै
त्यो
त्यो चाहिँ भने भन्न चाहिँ अरू नै भनेको, लेखाइ चाहिँ अलिक फरक आयो।
स्टार र राइजिङ स्टार भनेपछि अब बाबु नानी राइजिङ स्टार हो नि त, अब त्यो नम्रता आर्यन चाहिँ स्टार
हजुर
ए होइन, यसरी त भने होला।
भनेर लेखिदिएको छ। मैले पढेँ अनि त्यो भावनाले के भनेर चाहिँ यो भनेको एकदम यो दुईवटा बिचको प्रतिस्पर्धा
ए
ए एउटा राम्रो कामकोमा चाहिँ होला होइन, तर I don't know, त्यो चाहिँ थाहा छैन।
भनेको छन् क्या।
त्यस्तो क्रिएटिभ चिजमा क्रिएटिभ आर्ट फर्ममा कम्पिटिसन हुन्छ जस्तो लाग्दैन होइन। अनि राइजिङ स्टार हो होइन भन्ने कुरा त अब हामीले भन्नुभन्दा नि अडियन्सले भन्ने कुरा हो। हजुरको अरू कुनै प्रोग्राममा अडियन्ससँग इन्टरेक्सन गर्ने प्रोग्राम छ भने त्यहाँ सोध्नु, प्रदीप पूजा अथवा प्रेम गीतकोहरू चाहिँ राइजिङ स्टार हो कि होइन भनेर त्यहाँ सोधिदिनु बरु होइन। अनि कम्पिटिसन त्यस्तो कम्पेरिजन कम्पिटिसन चाहिँ छ जस्तो लाग्दैन।
अब यो के अरे प्रेम गीत को चाहिँ अब भनौँ न, अब हामी सबैजना हेर्न जान पाइन्छ कि कस्तो के हो, छुट्टै
होइन पाइन्छ पाइन्छ, एकदम युनिभर्सल फ्यामिली ड्रामा, त्यस्तो केही छैन तलमाथि
तलमाथि केही पनि छैन।
छैन छैन एकदम।
केही गर्न पनि दिएन डाइरेक्टर।
तर ए मैले सम्झेँ है फेरि त्यो पनि पत्रिकाले त्यसै लेखिदिया हो क्या जोडेर
के लेख्दैछ?
गरे नानीले बाबुलाई गरे त त्यो फोटो आइरहेको थियो त,
कुन चाहिँ?
ए हो र,
यो त माया प्रेम आएको नि त्यति बेला धेरै क्या ओभरलोडेड भयो, फिल्ममै हो त्यो त।
त्यो फिल्ममै हो कि पछि छुट्टै हो, त्यो फिल्मकै सिन हो त्यो,
खै होला होला, खै थाहा भएन, मैले हेरेको छैन
कुन चाहिँ भन्नु,
खै थाहा भएन अरे ल
त्यसो।
कुन चाहिँ?
खै त्यो कालो टोपी लगाएको
होइन खै के मैले आज यो उमा हेरेको कम्प्युटरबाट हेर्ने पत्रिका हुन्छ नि, त्यो पत्रिका हेरेको सबै जुठो हालिदियो भन्नु लेखाएर छ तल,
त्यो गीतकै कुनै सिक्वेन्सहरू? ए हो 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 ए उसले मलाई पुरा गम्मै जुटा हाल्दैछ, त्यो गीतको पिस होला त्यो।
जुठो हालिदियो भन्नु लेखाएको छ। गीतको हो कि अथवा चाहिँ पछि चाहिँ प्रमोसनको लागि त्यस्तो नि अर्चन भन्छ नि वडा नम्बर 6 मा पनि
अँ अँ होइन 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 होइन, हामी त एकदम मोर लाइक अ फ्रेन्ड हुन्छ नि, एउटा क्लासमेट जस्तो, सानो नर्सरी एलकेजीदेखि पढेर एसएलसी दिने साथीहरू कति क्लोज हुन्छ, केटाकेटीमा त्यहाँनिर डिफ्रेन्स हुँदैन नि, उनीहरूको बिचमा सबै चिज सेयर हुन्छ, त्यस्तो टाइपको साथी हो हामी।
हाम्रो त्यस्तो छैन, हामीलाई एकदम फ्री छ हामीलाई त्यस्तो।
होइन। त्यस्तो नभए पनि त त्यो त एउटा त सिन त हो नि त,
सिन हो त्यो, काम हो त्यो।
त्यो माया हो।
भनेको मतलब त्यो सिन भए पनि जे भए पनि चाहिँ समग्रमा पारिवारिक फिल्म चाहिँ छ।
छ छ अँ हो, त्यस्तो केही छैन, सेन्सर गर्नुपर्ने चिज केही पनि छैन।
त्यो एकदम चाहिँ परिवारमा चाहिँ सबैलाई चाहिँ लिएर चाहिँ जाँदाखेरि चाहिँ गाली खाइन्न।
हो भ्यालेन्टाइन होइन, भ्यालेन्टाइन डेको वरिपरि रिलिज हुँदैछ होइन, माया गर्ने जोडीहरूले राम्रो टाइम स्पेन्ड गर्नको लागि पनि प्रेम गीत हेर्नुपर्छ। अनि माया भनेको केटा र केटीको बिचको मात्र माया हुँदैन नि त, बाउ आमाले छोराछोरीलाई गर्ने माया। भ्यालेन्टाइनको मिनिङ त सबैले सबैलाई माया गर्छ नि। म मेरो घरमा भएको कुकुरलाई पनि कति माया गर्छु, एउटा प्राणीले प्राणीलाई गर्ने माया हो भनेपछि भ्यालेन्टाइन डेलाई चाहिँ त्यसको रूपमा सेलिब्रेट गर्नु पऱ्यो कि केटा र केटीको लभको भन्दा पनि। अनि जो जो सिङ्गल हुनुहुन्छ उहाँहरू पनि हलमा आउनु पऱ्यो, आफ्नो भ्यालेन्टाइन पाउनुहुन्छ, त्यो हिसाबले सबैजनाले हेर्नुपर्ने फिल्म हो।
यो अब बाबु नानीको फिल्ममा चाहिँ एउटा भएको डाइलग हुन्छ नि, संवाद गरेको, त्यो संवाद गरेको एउटा यहाँ गरिदिनुहोस् न, देखाइदिनुहोस् न।
हजुर अँ अँ
1 2 3
ल
ओइ तिमीले मलाई त भने, उसमा नि अब त भन्छु,
भने भने त मैले मात्रै भन्न पाउँछ।
तिमी किन यस्तो
यस्तो यस्तो भने कस्तो?
कस्तो कस्तो अब
म त यस्तै हो अहिलेदेखि होइन, सानैदेखि
I love you भन्ने खाले सिन पनि छ फिल्ममा, छ कि छैन?
चान्सै छैन नि।
छ। मैले भन्छु होला बेसी त।
हो
गाडीमा के त I love you भन्छु अनि एउटा ठाउँमा छ।
ए अँ अँ हो, एउटा ठाउँमा छ,
ए I love you भन्ने एउटा ठाउँ, त्यहाँमा कति टेक खाइयो त?
खाएन त्यसमा त खाएको छैन किन गाडीमा हो।
त्यसमा खासै खाइएन। तर त्यो टेकै खाने केसमा चाहिँ अब हाम्रो साउन 15तिर सुटिङ सुरु भयो क्या अरे होइन। अनि जम्मैले मलाई के भन्थ्यो नि, प्रदीपले चाहिँ 15 टेकभन्दा अगाडि ओके गर्दै गर्दैन, यो 15मा सुरु भयो भएर भन्थ्यो कि मेरो त्यस्तो धेरै टेक खाइन्थ्यो मैले चाहिँ।
अनि एकदम चाहिँ सम्झन चाहिँ एकदम लायकको अथवा चाहिँ बिर्सनै नसकिने चाहिँ सुटिङको चाहिँ केही झलकहरू भनेको मतलब सुटिङ गर्दाखेरिको हुन्छ नि क्षण।
हजुर हजुर।
मलाई त कस्तो लाग्छ नि, डे वानदेखिको डे लास्टसम्म नै मेरो त हरेक चिज नै एकदमै सम्झिने लायकको छ। त्यो चिज सायद फर्केर आइदिने हुन्थ्यो जस्तो हुन्छ क्या, एकदमै मजा आउँथ्यो क्या हरेक दिन।
सिन राम्रो सिन मन परेको सिनको हिसाबले गर्दा त क्लाइम्याक्सको सिन चाहिँ मलाई एकदम मेमोरेबल लाग्छ होइन। तर अब त्यो रमाइलो फिल भएको सुटिङमा रमाइलो भएको फिल अथवा अलिकति टेन्सन भएको भने चाहिँ फर्स्ट डेको सुटिङ थियो।
मलाई सबै
फर्स्ट डे भएको के थियो भने 5-7 दिनदेखि हाम्रो सुटिङ चलिरहेको थियो। अनि पूजाको बेडरुमको इमेजिनेसनको सिन थियो, उसको सपनामा चाहिँ म आउनुपर्ने राति, अनि ठ्याक्क खाटको साइडमा यस्तो हाँसेर सुत्नुपर्ने होइन। म फर्स्ट दिनको टेक मलाई एकदम नर्भस भएको हो कि प्रेसर फिल भएको हो कि म पर्फर्मै गर्न नसकेर हाँस्नै नसकेर मुख एकदम प्याक प्याक भएर हाँस्नै नसकेर 3-4 घन्टा लाग्यो त्यति हाँस्नलाई पनि। त्यो एकदम मलाई याद आउँछ अहिले पनि। फर्स्ट डे हो हो
अनि त्यस्तो हुँदो रहेछ। उहाँ इन्डियामा त उहाँ चाहिँ हिन्दुस्तानमा अशोक कुमारले चाहिँ सुरुमा चाहिँ फर्स्ट सिन उनको खेल्दाखेरि हार लगाइदिने सिनमा हात काँपेर हारै लगाइदिन नसकेका, पछि लुत्रुक्क परेर उता गएका भन्ने सुनिन्छ नि।
हो हजुर। ओ अशोक कुमारले
सुरु सुरुमा यस्तो हुँदो रहेछ क्या चलाइने।
हो हो हो, त्यस्तो हुँदो रहेछ अहिले।
अब छोरो कान्छो रिसाउँछ फेरि धेरै बोलो भनेर।
हो है।
अब त्यस कारणले गर्दाखेरि चाहिँ अब आउनुभयो साह्रै खुसी ल है चाहिँ बाबु नानीहरू।
अब मलाई पनि बोलाइदिनु भयो, एकदम खुसी लागेको छ।
मलाई हामीलाई पनि एकदमै खुसी लाग्यो।
अब बाजेको यहाँ घरबाट सबैलाई हाइटबाट सुन्ने ठाउँबाट बोलाएका छौँ प्रेम गीतको बारेमा, सबैले सुनेका छन् होइन।
अँ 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 सबले सुन्ने झ्याल झ्यालबाट सबैले हेरेका छन्।
टोलभरि हल्ला गरिदिनु पऱ्यो, हेरेका छन् होइन।
ल ल है त बाबु नानीहरू, अहिले तल उतातिर गएर भान्सातिर गएर एका कप चा खाएर जाम्ला
हो हस् हस् अँ एकदम
ओके
है त।
अब जाउँ
ओके
ल
लागौँ त्यता।
ल।
हस् हस्, thank you बाजे।
ल अहिले त ल।
जोस रमाइलो त रमाइलो भयो, तर यी कलाकारहरूले त्यस्तो घमण्ड चाहिँ गरेन नै हाम्रो भाषामा कुरा गर्दा हुन त हाम्रो भाषामा थुर्र भएर हो कि जुन फिल्म राम्रो छ त्यो फिल्म दर्शकले हेर्नुहुन्छ, हामीले भन्न मिल्दैन भन्ने कुराहरू गर्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो फिल्म हेर्न जाउँ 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 जस्तो लागिरहेछ। जान त म फेरि सबै फिल्म हेर्न जान्छु, एउटा पनि छोड्दिनँ। फ्लप भएको फिल्म पनि हेर्छु, हिट भएका फिल्म पनि हेर्छु, सबै फिल्म हेर्छु। किन भन्दाखेरि फ्लप भएकाबाट के बिग्रिँदो रहेछ, के सुधार्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ, हिट भएकाबाट ओ कसरी बनायो भने हिट हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। अब भने फिल्मी किरोमा यो कुराकानीसँगै एकैछिन ब्रेक।